प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्युठानका विद्यार्थीलाई विद्यालय जान आउने सकस, पुग्न 4 घण्टा, फर्किन 4 घण्टा। तपाईँको घरमा स्कुल जाने नानीहरू छन्? उनीहरूलाई घरदेखि स्कुल पुग्न कति समय लाग्छ? 10 मिनट, 15 मिनट वा आधा घण्टा? त्योभन्दा धेरै नलाग्नु पर्ने हो। तर प्युठानको माण्डवी गाउँपालिकाका विद्यार्थीलाई भने दैनिक 8 घण्टा आउजाउ गर्न हिँड्नुपर्ने बाध्यता छ।
प्युठानको माण्डवी गाउँपालिकाको वडा नम्बर 3 मा रहेको माण्डवी माध्यमिक विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थीका लागि विद्यालय आउन र जान 6 घण्टा भन्दा बढी समय खर्च हुनुपर्छ। दाङको भालुबाङ प्युठान रोल्पा सडक छेउमै रहेको विद्यालयका लागि सवारी साधनको सुविधा आँखाको फल आँखा तरी मर जस्तै छ। विद्यालय पोसाकका विद्यार्थीलाई सवारीका साधनले रोकेर चढाउँदैनन्, उल्टै झन कुदाउँछन्। पढ्न जाँदा दैनिक 13 किलोमिटरसम्म हिँड्नुपर्ने बाध्यता भोग्दै आएका छन्।
स्कुलबाट घर पुग्दा पुग्दै रात पर्छ, होमवर्क गर्न भ्याइन्न, अरू घरायसी काम गर्न भ्याइन्न।
हिँड्दै पनि आउनुपर्छ र गाडीले नरोक्ने हुने हुँदाखेरि एकदमै थकेको महसुस पनि हुन्छ र घरबाट जाँदा पनि कहिलेकाहीँ रात पनि हुन्छ, दिन छोटोको समयमा।
प्युठानको बायखोला, थक्लेनी, सिमलचौर, कालीखोला, छबिसे, कुमालटार, सल्लीखर्क, सिरबारी लगायतका एक दर्जन गाउँका विद्यार्थी दैनिक 4 घण्टा हिँडेर विद्यालय जान्छन् भने 4 घण्टा लगाएर घर जानुपर्छ। घरबाट बिहानै हिँडेका विद्यार्थीलाई बाटैमा केही भयो कि भन्ने चिन्ताले अभिभावकलाई सताउने गर्छ। विद्यार्थीले भाडा दिने भने पनि सवारीका साधन रोक्दै रोक्दैनन्।
गाडीहरूले प्राय गरेर विद्यार्थीको पोसाक भइदियो भने अहिलेसम्म रोक्या पनि छैन र रोक्दा पनि रोक्दैन। विद्यालयले पहल गरेका छ।
विद्यार्थीको यो समस्याका विषयमा अनभिज्ञ भने कोही छैनन्, तर सरकारवाला निकाय र स्थानीय प्रशासनले विद्यार्थीको समस्या समाधानमा पटक्कै चासो देखाएकै छैन।
यस सम्बन्धमा चाहिँ हामी यातायात व्यवसायीहरूसित पनि छलफल गर्छौँ र विद्यालय र पालिकाको प्रमुखसित, अध्यक्षज्यूसित पनि हामी समन्वय गरेर विद्यार्थीहरूलाई विद्यालय बसको व्यवस्था गर्नलाई अनुरोधसम्म गर्छौँ हामी।
आर्थिक अभावकै कारण माण्डवी विद्यालयले लामो समयदेखि विद्यार्थीका लागि बस सञ्चालन गर्न कोसिस गरे पनि सफल भएको छैन। जिल्लाकै नमुना यस विद्यालयका विद्यार्थीले सवारीको भाडा दिँदा पनि सवारीका साधनले नचढाउनुलाई के भन्ने? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, नयाँ गाउँ, प्युठान।
विद्यालय शिक्षाको अध्ययनका लागि सामान्यतया 1 घण्टाभन्दा बढी पैदल हिँड्नुलाई उचित मानिन्न। तपाईँको विचारमा प्युठानका यी बालबालिकालाई सजिलोसँग विद्यालय पुग्ने व्यवस्था कसरी गर्ने होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।